मान्छेको भित्र दया भन्ने शब्द हुँदैन नि त त्यसलाई मानवमा गिन्ती नगरे हुन्छन् है। भन्छन् इन्सान सबैको घरमा हुन्छन्, तर इन्सानियत कोही कोही व्यक्तिसँग मात्र रहेको हुन्छन् है। कुनै समानान्तरीय र गुणोत्तर श्रेणी दुवैका पहिला पदहरू 1 छन् र तिनीहरूका दोस्रा पदहरू पनि के छन्? बराबर छन्। यस समानान्तरीय श्रेणीको चौथो पद गुणोत्तर श्रेणीको तेस्रो पदको कति गुणा? 3 गुणा भए समानान्तरीय श्रेणीको समानान्तर के गर्नु छन्? निकाल्नु छन् है। समानान्तरीय श्रेणीको पहिलो पद यानि ए बराबर गुणोत्तर श्रेणीको पहिलो पदसँग यो के छन्? पहिलो पदसँग के छन्? बराबर छन्। यानि यसको भ्यालु कति दिएको छन्? 1 दिएको छ। त्यसपछि तिनीहरूको दोस्रो पद पनि बराबर छन्। त समानान्तरीय श्रेणीको दोस्रो पदको मतलब यहाँनिर कति बुझ्नु? T2 र गुणोत्तर श्रेणीको पनि दोस्रो पद यहाँनिर कति बुझ्नुहोस्? T2 बुझ्नुहोस्। त समानान्तरीय श्रेणीको दोस्रो पदको मतलब यहाँनिर कति बुझ्ने? ए प्लस डी र गुणोत्तर श्रेणीको दोस्रो पदको मतलब यहाँनिर कति बुझ्ने? एआर बुझ्नु होला हैन। यहाँनिर हेर्नुहोस् त ए को मान कति हो? 1 हो है। त 1 plus D equal to 1 into यो कति भयो? आर। त देयरफोर are बराबर डी प्लस कति हुने भयो? 1। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। फेरि यो कन्सेप्ट बुझिसकेपछि सेकेन्ड कन्सेप्टमा आउनुहोस् है। यस समानान्तरीय श्रेणीको चौधौं पद गुणोत्तर श्रेणीको तेस्रो पदको कति गुणा भए? गुणोत्तर श्रेणीको कति गुणा भनेको छन्? तेस्रो पदको 3 गुणा भनेको छन् है। त यसको चौधौं पदको मतलब यहाँनिर यो T14 र यसको यो तेस्रो पदको यो कति गुणा भनेको छन्? 3 गुणा भनेको छ है। त यो समानान्तरीय श्रेणीको चौधौं पदको मतलब हुन्छन् ए प्लस यो कति हुन्छन् यसको सूत्र? 13d। यो 3 इन्टु T3 को मतलब AR को पावर यो कति? 2। कुनै प्रब्लम? No problem. ए को मतलब यहाँनिर कति राखिदिनुहोस्? 1 राखिदिनुहोस्। यानि पहिलो पद यहाँनिर कति दिएको छ? 1। 13d यहाँनिर पनि कति राखिदिनुहोस्? यो 1 इन्टु are को पावर यो कति भयो? 2 भयो। 1 प्लस 13d बराबर 3 यो कति भयो? आर स्क्वायर भयो। अब कन्सेप्ट यहाँबाट बुझ्नुहोस्। आर को मान यहाँनिर हामीले कति निकालेको? डी प्लस कति? 1। त यो आर को ठाउँमा यहाँनिर कति पुट गरिदिनुहोस्? डी प्लस 1 है। यसलाई यसरी लेखिदिनुहोस् 13d plus 1 equal to R को ठाउँमा यहाँनिर कति राख्ने? डी प्लस 1 पावर 2 छ, यसको पनि पावर कति गर्नु होला? 2 गरिदिनु होला है। 13d plus 1 बराबर 3। यसलाई ए प्लस बी को होल स्क्वायर खोलिदिनुहोस् है। त यहाँनिर यो कति हुन्छ? डी स्क्वायर प्लस सूत्रको यो 2d plus 1 को स्क्वायर यो कति भयो? 1 भयो। 3 ले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्, हामी कलयुगको हिरो जस्तो है। 13d plus 1 बराबर 3 ले यसमा गुणन गरिदिने, यो कति भयो? 3d square plus 3 ले यो 2 मा यो कति हुन्छन्? 6d plus बेचारी यो 3 ले 1 मा गुणन गरिदियो भने यो कति भइहाल्छन्? 3 भइहाल्छन् है। सबैलाई साइड चेन्ज गरिदिने है। 3d square plus 6d plus 3 यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। यो 1 पनि साइड चेन्ज भयो भने प्लस छ भने के हुन्छन्? माइनस। इक्वल टु कति भयो? 0। 3d square plus 6d बाट माइनस 13d घटाइदिनुहोस् है। त माइनस कति हुन्छन्? 7d। त्यसपछि प्लस 3 बाट माइनस 1 घटाइदियो भने यो प्लस कति? 2। जोडेर घटाएर कसको बराबर पुर्याउनु पर्यो? बिचको बराबर। र यो फर्स्ट र लास्टलाई गुणन गरिदियो भने कति? 6d square. त 6d मा d जोडिदियो भने कति हुन्छ? 7। गुणन गरिदियो भने लास्टको बराबर हुन्छ। अनि यसलाई यसरी लेखिहाल्नुहोस् न, 3d square minus यो d, यहाँनिर 6 प्लस 1 गरिदिनुहोस्। केही तकलिफ छ भने भनिदिनुहोस्, कुनै दर्द कुनै पीडा छ भने कमेन्टमा के गर्नुहोस्? लेख्नुहोस् है। लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। यो डीले यो 6 मा गुणन गर्नुहोस्, यो कति भयो? 6d minus D, यो माइनसले प्लसमा माइनस, डीले 1 मा गुणन गरिदियो भने d plus 2 equal to कति भयो? 0। यहाँबाट कति कमन झिक्ने? 3d, D minus यहाँनिर कति आउँछन्? 2, 3 2 जा।
दुईटीमा केही कमन छैन भने कति हुन्छ? माइनस 1। यो डी, यो प्लस केमा चेन्ज हुन्छ? माइनस। त्यसपछि यहाँनिर 2 इक्वल टु कति भयो? 0। यहाँ डी माइनस यो कति भयो? 2। 3d minus 1 equal to यो कति भयो? 0। आइदर यानि d minus 2 equal to यो कति भयो? 0। यसलाई समीकरण 2 मानिदिनुहोस्। 3d minus 1 equal to 0, यसलाई समीकरण कति मानिदिनुहोस्? 3। यहाँनिर लेख्नुहोस् समीकरण कतिबाट? 3बाट। D minus 2 equal to 0, यसलाई साइड चेन्ज गरिदिनुहोस्, माइनस छ भने के हुन्छन्? प्लस। त्यसै गरी समीकरण यहाँनिर कति लेख्नुहोस्? 3बाट है। नआत्तिनुहोस्, इन्टरटेनमेन्ट गर्दै के गर्नु सिक्नुहोस् है। 3d equal to minus छ भने यो के हुन्छन्? प्लस। र डी को मान निकालिदियो भने 1 बाई कति? 3। हेन्स अत यहाँनिर बुझ्नुहोस् क्वेसनले के भनेको छन्, समानान्तरीय श्रेणीको समानान्तर। त समानान्तरीय श्रेणीको समानान्तरको मतलब कमन डिफरेन्स, जुन कमन डिफरेन्सलाई हामी केले जनाउने गर्छौँ? डीले जनाउने गर्छौँ। यही डी को मान निकालेको यहाँनिर लेख्दैन अत समान अन्तर यानि कमन डिफरेन्स है। डी को मान एउटा 2 र अर्को हामीले कति निकाले? 1 बाई कति? 3। यसको एन्सर यही हो। यो हो मस्ती मजाक र पढाइ। आनन्दमा बस्नुहोस् र आनन्दमै रमाउनुहोस्, कसैलाई धोका चाहिँ नदिनुहोस् है। लोकझोक गीत सङ्गीत सुन्दै गर्नुहोस् र आफ्नो कार्यमा के गर्नुहोस्? ध्यान दिँदै गर्नुहोस्। त्यसपछि एक दिन हेर्नुहोस् स्टार होइन हामी सुपर स्टार हुनेछौँ है। दिएको चित्रमा ए र बी वृत्तका केन्द्रबिन्दुहरू क्रमशः पी र क्यू छन्। वृत्त बी को केन्द्रबिन्दु 4 5 र वृत्त बी को बिन्दु पी भएर गएको छ। यदि वृत्त ए को समीकरण x square plus y square minus 6x plus 8y minus 24 बराबर 0 भए बी को समीकरण पत्ता लगाउनुहोस्। यहाँनिर एउटा वृत्त ए दिएको छन्, अर्को वृत्त यहाँनिर के दिएको छन्? बी दिएको छन्। वृत्त ए को केन्द्रबिन्दु पी हो र वृत्त बी को केन्द्रबिन्दु यहाँनिर कति दिएको छन्? क्यू दिएको छन्, जसको यहाँनिर निर्देशाङ्क छन् 4 र यो 5 दिएको छ है। जहाँ वृत्त ए को समीकरण दिएको छन् x square plus y square minus 6x plus 8y minus 24 equal to कति दिएको छन्? 0 दिएको छ भने यो वृत्त बी को समीकरण के गर्नु छन्? पत्ता लगाउनु छन्। त यसलाई क्यालकुलेसन गर्ने कसरी पहिला त्यो ट्रिक्स बुझ्नुहोस्। यो कसको समीकरण हो? ए को। त यो समीकरणबाट पहिला के गर्नु होला? यो वृत्त ए को जुन यो केन्द्रबिन्दु जुन यो पी दिएको छ नि यसको निर्देशाङ्क पत्ता लगाउनु होला। क्लियर? र निर्देशाङ्क पत्ता लगाइसकेपछि यहाँनिर हेर्नुहोस् त, यो वृत्त बी को केन्द्रबिन्दुदेखि लिएर कहाँसम्म? परिधिसम्म। त केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म खिचिएको रेखा यो के हुन्छ? रेडियस हुन्छ। यानि डिस्टेन्स बिट्विन टु पोइन्ट्स निकालेर यसको रेडियस निकालिदिनुहोस् र यो केन्द्रबिन्दु र आर भएर गएर वृत्तको समीकरण हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यो हो कन्सेप्ट। अब यहाँ हेर्नुहोस् है, यसलाई यसरी गर्नुहोस्, x square minus 6x plus y square plus 8y minus 24 बराबर यो कति? 0। यसलाई ए माइनस बी को होल स्क्वायर बनाइदिनुहोस्। त एक्स को होल स्क्वायर माइनस सूत्रको एउटा 2x, यो 2 मा कतिले गुणन गरिदियो भने यो 6 हुन्छ नि 3 ले है। त यो सूत्रको यो 2 भयो, ए को मतलब एक्स, बी को मतलब यो कति? 3। त यानि 3 को स्क्वायर जति जोड्यो त्यतिकै के गर्नु होला? घटाउनु होला। त्यसै गरी यसलाई पनि वाई स्क्वायर है प्लस सूत्रको 2, ए को मतलब वाई, बी को मतलब यसमा कतिले गुणन गरिदियो भने 8 हुन्छन् 4 ले, प्लस यो 2 सूत्रको 2 हो, ए को मतलब वाई र बी को मतलब यहाँनिर कति? 4। जति जोड्यो त्यतिकै के गर्नु होला? घटाउनु होला। र यो माइनस 24 इक्वल टु यो कति भयो? 0 भयो है। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म ए माइनस बी को होल स्क्वायर, ए को मतलब एक्स, बी को मतलब यो 3, एक्स माइनस 3 को यो कति? Whole square. त्यसपछि यो प्लस यहाँदेखि यहाँसम्म यो ए प्लस बी को होल स्क्वायर, ए को मतलब वाई, बी को मतलब यो कति? 4, त वाई प्लस 4 को होल स्क्वायर, माइनस 3 को स्क्वायर यो कति हुन्छ? 9, माइनस यहाँनिर यो माइनस दियो माइनस, त्यसपछि यो 3 को स्क्वायर 9 हुन्छ है, त्यसपछि यो माइनस 4 को स्क्वायर जोड्दै गरिदियो भने कति हुन्छ? 16 माइनस 24 इक्वल टु यो कति भयो? 0। एक्स माइनस 3 को whole square plus y plus 4 को होल स्क्वायर, यो दुवैलाई एड गरिदिनुहोस्। यो टोटलीलाई एड गरिदियो भने कति भइहाल्छन्? 25 र 24 एड गरिदियो भने कति भयो? बेचारा कति हुन्छन्? 49 हुन्छन्। ए तेरिके, ए राजु एकैछिनमा भनिदिन्छु रे 49 हुन्छ, क्यालकुलेसन त गजबै छ तिम्रो है। एक्स माइनस 3 को whole square plus y plus 4 को होल स्क्वायर, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छन्? प्लस।
अब यसलाई यसरी गरिदिनुहोस् है। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। यहाँनिर लेख्नु होला समीकरण एकलाई x minus h को whole square plus y minus k को whole square equal to r स्क्वायरसँग यसलाई के गर्ने? बेचारालाई के गर्नुहोस्? हो, तुलना गर्दा है। यहाँनिर हेर्नुहोस्, यो पनि माइनस, यो पनि माइनस, यानि एच बराबर हामी यहाँनिर कति बुझ्ने? 3। यो माइनस र यो प्लस छन्, यानि यो के बराबर हामी यहाँनिर कति बुझ्छौँ? -4। र आर स्क्वायरको मतलब यहाँनिर यो कति? 49, र 49को मतलब 7को स्क्वायर, यानि आर बराबर यो मान कति भयो? 7 भयो। कुन वृत्तको? ए वृत्तको। त ए वृत्तको केन्द्रबिन्दुको मतलब एच को मान 3 र यो के को मान यो कति हो? -4। त यसको मतलब यो ए वृत्तको केन्द्रबिन्दु यो 3 र यो माइनस यो कति? 4। 9। अब है यहाँनिर हेर्नुहोस्, बी बिन्दुको केन्द्रबिन्दु यहाँनिर दिएको छन् 4 5। त्यसपछि वृत्त ए को यानि केन्द्रबिन्दु पी को निर्देशाङ्क हामी यहाँनिर कति निकाले? 3 या माइनस यो कति? 4। अब यसको रेडियस फाइन्ड आउट गर्नु छन्, कसको? बी को। त रेडियस फाइन्ड आउटको मतलब हुन्छ डिस्टेन्स बिट्विन कति? 2 पोइन्ट्स। एउटा बिन्दु यो र अर्को बिन्दु यो, केन्द्रबिन्दुदेखि लिएर कतिसम्म? परिधिसम्म। यानि यहाँबाट हामी यो दुईटा बिन्दुबाट यसको के निकाल्न सक्छौँ? Radius are. त यसलाई यसरी गरिदिनु सिम्पल बुझ्नको लागि, x1 बराबर 4, y1 बराबर 5, बेचारा x2 बराबर 3 र y2 बराबर यो माइनस कति भयो? 4। यानि यो क्युपी, क्युपी को मतलब हामी यहाँनिर के बुझ्छौँ? आर बुझ्छौँ। डिस्टेन्स बिट्विन 2 पोइन्ट्स निकाल्न यो सूत्र x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। सबै मान यसमा के गर्नुहोस्? राख्नुहोस्, आनन्दमा बस्नुहोस्, मस्ती गर्नुहोस् र पढाइ पनि गर्नुहोस्। y2 को निर्देशाङ्क -4 र y1 को निर्देशाङ्क कति? 5 को होल स्क्वायर। प्लस 3बाट -4 घटाइदिनुहोस्, -1 को होल स्क्वायर, यो -9 को होल स्क्वायर कति भयो? यो प्लस 1 भयो, -9 को मतलब यो 81 कति भयो? 80 कति भयो? 2 भयो। अब यसको त रेडियस हामीले निकालिसक्यौँ। यो अब यहाँबाट हामी यो वृत्तको के गर्न सक्छौँ? समीकरण निकाल्न सक्छौँ, किनभने यसको केन्द्रबिन्दु भइसक्यो र यसको रेडियस are हामी यहाँबाट के गरे? पत्ता लगाइसकेपछि सूत्र अनुसार, के अनुसार? सूत्र अनुसार यसको सूत्र कति? x minus h को whole square plus y minus k को होल स्क्वायर इक्वल टु यो कति? R square. X minus h means 4 बुझ्नु होला र के मिन्स यहाँनिर कति बुझ्ने? 5। एच मिन्स 4 र के मिन्स यहाँनिर कति बुझ्नुहोस्? 5। त्यहाँनिर x minus 4 को होल स्क्वायर प्लस बेचारा y minus 5 को होल स्क्वायर इक्वल टु are को मतलब रुट अन्डर 82 को यो कति? Whole square. यसलाई ए माइनस बी को होल स्क्वायर खोलिदिनुहोस् त एक्स स्क्वायर माइनस 4 दुना 8 एक्स लेख्नुहोस्, प्लस 4 को स्क्वायर गरिदियो भने कति? 16। त्यसपछि वाई स्क्वायर माइनस 5 दुना 10 वाई, अब 5 को स्क्वायर गरिदियो भने कति हुन्छन्? 25। रुट अन्डर 82 को स्क्वायरको मतलब यो कतिको बराबर हुन्छन्? 82 को बराबर हुन्छन्। यसलाई मिलाएर लेख्नुहोस् अब है, x square plus y square minus 8x minus 10y, त्यसपछि प्लस 16 र यो 16 र यो 25लाई जोडिदिनुहोस्। 16 र 25लाई जोड्यो भने कति? 41 हुन्छ। हो यस सर, छिटो भन्नु टुन। त्यसपछि यसलाई साइड चेन्ज गरिदिनुहोस्, माइनस यो कति भइहाल्छ नि? 82 इक्वल टु कति भयो? 0। यहाँनिर यसलाई यसरी लेखिदिनुहोस्, हेन्स यानि x square plus y square minus 8x minus 10y, त्यसपछि प्लस 41बाट माइनस कति घटाइदिनुहोस्? 82 घटाइदिनुहोस्। त माइनस कति हुन्छन्? 41 इक्वल टु कति? 0, which is the required equation of the circle B। यानि वृत्त बी को समीकरण हाम्रो कति हुने भयो? X square plus y square minus 8x minus 10y minus 41 equal to 0। यो यसको प्रोसेस। यस्तो प्रश्न आयो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्, सम्झिनुहोस्, त्यसपछि बनाउनुहोस्। सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। चेहराको मुस्कान चाहिँ कहिले पनि नहराउनुहोस् है। भेक्टरबाट के गर्छन्? सोध्छन् है। सँगैको चित्रमा ट्रायंगल एबिसीमा भुजा बीसी को मध्यबिन्दु पी, भुजा एसी को मध्यबिन्दु क्यू भए प्रमाणित गर्नुहोस् भेक्टर PQ parallel vector कति? बीए, यानि भेक्टर PQ बराबर 1/2 भेक्टर बीए हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नुहुन्छ। एकदम सिम्पल हो, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, यतातिर ध्यान दिनुहोस्, सफा मजाले हामी 4 नम्बर लिएर आउनेछौँ है। यहाँनिर लेख्नुहोस् गिभन that triangle ABC, भुजा बीसी को मध्यबिन्दु पी र एसी को मध्यबिन्दु के छन्? क्यू छन् भने प्रमाणित गर्नु छन् vector PQ parallel to vector यो कति बीए, भेक्टर पीक्यू बराबर 1/2 भेक्टर यो कति बीए। यसमा हेर्नु त एउटा ट्रायंगल यो छ र एउटा ट्रायंगल यो छ, यसरी लिनुहोस् है। यहाँनिर यसरी लेख्नुहोस् है, त्रिभुज क्यूपीसीबाट एकछिन यहाँनिर ध्यान दिनुहोस्, के को बराबर निकाल्नु छन्? भेक्टर पीक्यू को बराबर। यहाँनिर निकाल्नुहोस् भेक्टर पीक्यू को बराबर। कुनै दिक्कत? यो सुरुको बिन्दु हो र यो कुन बिन्दु हो? अन्तिम बिन्दु, यानि यो इनिसियल पोइन्ट हो र यो कुन पोइन्ट हो? Terminal point. त यो त पीबाट क्यू यता हो, त यहाँबाट यसको विपरीतमा जानुहोस्, पीबाट सीमा र सीबाट कहाँनिर? क्यूमा। त यहाँनिर लेख्नुहोस् भेक्टर यो पीसी प्लस भेक्टर यो कति? सिक्यू। भेक्टर जोडको त्रिभुजको नियम अनुसार यसलाई यसरी लेख्ने है, भेक्टर जोडको त्रिभुजको नियम अनुसार है, भेक्टर पीक्यू को बराबर। यहाँनिर यो पीसी दिएको छ, एकछिन यहाँनिर ध्यान दिनुहोस् है। यो बीसी को मध्यबिन्दु कुन हो? पी हो। जब यो मध्यबिन्दु हुन्छ भने यो कति बराबर भागमा विभाजन हुन्छन्? दुई बराबर भागमा। यानि यो बीसी को यो पीसी के हुन्छन्? आधी हुन्छन्। यो बीसी को यो पीसी के हुन्छन्? आधी। त्यहाँनिर लेख्नु होला 1/2 भेक्टर यो कति? बीसी, त्यसपछि प्लस यो सिक्यू, त यो एसी को मध्यबिन्दु यो क्यू छन् है, त यो पनि यो बराबर, त यो सीए को यो कति हुन्छन्? आधी हुन्छन् है। त 1/2 यहाँनिर के लेख्नु होला? भेक्टर यो कति? सी। यानि बीसी को मध्यबिन्दु पी र एसी को मध्यबिन्दु क्यू भएकाले यहाँनिर लेख्नु होला बीसी को मध्यबिन्दु पी र सीए को मध्यबिन्दु क्यू भएकोले भेक्टर पीक्यू को बराबर। यो दुईटीबाट 1/2 के गर्नुहोस्? कमन झिकिदिनुहोस्। भेक्टर बीसी प्लस यो भेक्टर यो कति? सी। यहाँनिर फेरि एउटा कन्सेप्ट के लगाउनुहोस्, भेक्टर जोडको त्रिभुजको नियम है। यहाँनिर भेक्टर बीसी दिएको छन्, त्यसपछि प्लस यो के दिएको छन्? सीए। त दुईटैमा साझा यो कुन हो? सी। यानि यो बीबाट सीमा गएको छन् र यो सीबाट कहाँनिर आएको छन्? एमा। त यो कसको जोड बराबर हुन्छन्? बीए को जोड बराबर हुन्छन्। यानि यो सीसी साझा हटाइदियो भने के भइहाल्छन्? भेक्टर यो कति? बीए। त यानि यसलाई यसरी लेख्नुहोस्, भेक्टर जोडको त्रिभुजको नियम अनुसार vector BC plus CA, vector BC plus CA बराबर यो के हुन्छन्? भेक्टर यो कति? बीए। आ जब यो आधी हुन्छन् त यो पीक्यू जुन हुन्छन् यो बीए सँग के हुन्छन्? समानान्तर हुन्छन्। यसलाई यसरी लेख्नु होला, भेक्टर पीक्यू प्यारलल यो भेक्टर यो कति? बीए। हेन्स प्रुभड। हेर्नुहोस् कति सानो छन्, कति सिम्पल छन्, हेराइले पनि सजिलो, गराइले पनि सजिलो, बनाउन गयो भने त झन् सजिलो हुन्छन्। 4 नम्बर आउँछन् के, एक दुईचोटि के गर्नुहोस्, प्र्याक्टिस गरिहाल्नुहोस्। बढी हामीले उछल पुछल गर्नु पर्दैन के, समयले कहाँबाट कतिखेर कसलाई कहाँ पुर्याउँछन् त्यसको कुनै ग्यारेन्टी छैन है। त्यसकारण सोचेर सम्झेर कसैसँग के गर्नुहोस्, कुरो गर्नुहोस् है। शीर्ष बिन्दुहरू पी को निर्देशाङ्क 4 5 हो, क्यू को निर्देशाङ्क -1 3 र आर को निर्देशाङ्क 7 -3 भएको त्रिभुज PQR लाई रेखा x बराबर 0 परावर्तन गरी प्राप्त प्रतिबिम्बलाई फेरि उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिक्रमण गर्दा माथिका दुई स्थानान्तरण संयुक्त स्थानान्तरण के हुन्छ लेख्नुहोस्। यसरी आएको शीर्ष बिन्दुहरूको निर्देशाङ्कहरू पत्ता लगाई लेखाचित्रमा के गर्नुहोस्, देखाउनुहोस्। त्यहाँनिर दिएको यो त्रिभुजको तीनवटा शीर्ष बिन्दुहरू। पहिला यहाँनिर के दिएको छन्, रेखा x बराबर केमा, 0मा। त पहिला यो बुझ्नुहोस् है, कुनै बिन्दु यहाँनिर के दिएको छन्, एक्स why दिएको छन्। रेखा x बराबर 0 को मतलब यहाँनिर के बुझ्नु होला, वाई अक्ष बुझ्नु होला है, वाई अक्षमा। यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्, माइनस एक्स, त्यसपछि यो कति, वाई। यहाँनिर यो पी बिन्दुको निर्देशाङ्क यहाँनिर कति दिएको छन्, 4 5। यानि एक्स बराबर 0 को मतलब हामी यहाँनिर के बुझ्छौँ, वाई अक्षमा पी ड्यास। यहाँनिर हेर्नुहोस् है, एक्स निर्देशाङ्क कति हो, 4, वाई निर्देशाङ्क कति हो, 5। त एक्स को ठाउँमा यो 4, यहाँ माइनस छ भने -4 गर्नुहोस्। वाई निर्देशाङ्कको मतलब यो कति, 5। त्यसै गरी क्यू को निर्देशाङ्क -1, त्यसपछि कति दिएको छन्, 3 दिएको छन् है। एक्स बराबर 0 वाई अक्षमा है, क्यू ड्यास। त यो एक्स निर्देशाङ्क यो पनि माइनस छ, यो पनि माइनस, त यो के भइहाल्छन्, प्लस।
वाई निर्देशाङ्क यहाँनिर यो कति? 3। त्यसै गरी आर निर्देशाङ्क दिएको छन् 7 माइनस यो कति? 3। एक्स बराबर वाई अक्षमा है, वाई अक्षमा है। Are dash x निर्देशाङ्क कति हो? 7। त्यहाँ त माइनस छ नि त, माइनस के गर्नुहोस्? 7 लेख्नुहोस्। वाई निर्देशाङ्क यो कति? -3। त्यहाँनिर के गर्नुहोस्? -3 लेख्नुहोस्। फेरि यहाँनिर के गर्नु छ भने यो प्राप्त प्रतिबिम्ब P dash Q dash R dash जुन छ नि, यसलाई कति डिग्रीमा? -90 डिग्री। उद्गम बिन्दुको वरिपरि माइनस कतिमा? 90 डिग्रीमा परिक्रमण गराउनु छ। त्यहाँनिर लेख्नुहोस् फेरि कुनै बिन्दु एक्स वाई, केन्द्रबिन्दु यहाँनिर के दिएको छन्? 0, माइनस कति डिग्रीमा? 90 डिग्रीमा परिक्रमण गरायो भने प्राप्त प्रतिबिम्ब हुन्छन् वाई या माइनस यो कति? यक्स हुन्छ। त्यहाँनिर यो लेख्नुहोस् है। पी ड्यासको निर्देशाङ्क कति हो? -4, त्यसपछि कति? 5, 0 माइनस यो कति डिग्रीमा? 90 डिग्रीमा। यो पी डबल ड्यास गर्नुहोस् त यक्स निर्देशाङ्क -4 र वाई निर्देशाङ्क कति हो? 5। त वाई को ठाउँमा वाई को मान लेख्नुहोस् र यक्स निर्देशाङ्क -4 छ, माइनस माइनस यो के भइहाल्छन्? प्लस। त्यसै गरी क्यू ड्यास, क्यू ड्यासको निर्देशाङ्क यहाँनिर कति हो? 1, त्यसपछि यो 3, यो 0, यो माइनस कति डिग्रीमा? 90 डिग्रीमा है। त्यहाँनिर यो क्यू डबल ड्यास, त यो वाई निर्देशाङ्क 3, एक्स निर्देशाङ्क कति? 1। त वाई को ठाउँमा वाई को मान राख्नुहोस्, यहाँनिर यो 3, एक्स निर्देशाङ्क यहाँनिर कति? 1 छ भने यो कति? यहाँ माइनस छ भने यहाँनिर -1 गरिदिनुहोस् है। त्यसै गरी are dash -7 minus यो कति? 3, यहाँनिर लेख्नुहोस् 0, यो -90 डिग्री, यो 0 को मतलब उद्गम बिन्दु 0 बुझ्नु होला है। Are double dash त वाई त यो एक्स निर्देशाङ्क र वाई निर्देशाङ्क त यो -3 छन्, त वाई को ठाउँमा यहाँनिर कति राख्नुहोस्? -3, र एक्स को ठाउँमा यो -7 र यो माइनस छ भने यो के हुन्छन्? यो प्लस हुन्छ। अब जुन यो प्राप्त प्रतिबिम्ब जुन छ नि, यसको संयुक्त स्थानान्तरण भनेको छ। माथिका दुई स्थानान्तरणका संयुक्त स्थानान्तरण के हुन्छन् त्यसलाई यसरी लेख्नुहोस्। माथिका दुई स्थानान्तरण संयुक्त स्थानान्तरण y बराबर हामी कति बुझ्छौँ? एक्स। यसको एन्सर यही। त्यसपछि के भन्छन्? आएको शीर्ष बिन्दुको निर्देशाङ्कहरू। यहाँनिर पहिला बुझ्नुहोस्, यो PQR, त्यसपछि P dash Q dash R dash, P double dash Q double dash R double ड्यासलाई के गर्नु होला? लेखाचित्रमा देखाउनु होला है। यहाँनिर यो P को निर्देशाङ्क कति हो? 4 5, त्यसपछि Q को निर्देशाङ्क -1 3, R को निर्देशाङ्क कति हो? 7 -3 तथा प्राप्त प्रतिबिम्बहरू P dash -4 5, Q dash 1 3, त्यसपछि R dash हमने न किया तो क्या किया। त्यसपछि P double dash यहाँनिर हेर्नुहोस् कति निकालेको? 5 4, Q double dash यहाँनिर 3 -1, त्यसपछि R double dash -3 7 लाई लेखाचित्रमा देखाउँदा यानि के गर्नु होला? ग्राफ कपीमा यसरी के गर्नु होला? देखाउनु होला है। यो यक्स, यक्स ड्यास, वाई र यो why dash, यो उद्गम बिन्दु, यो तपाईहरूको लागि है। ग्राफ कपीमा के गर्नुहोस्? देखाउनुहोस्। यसरी टोटली बनायो भने यो 4 मार्क्स हो है। मस्तीमा रहनुहोस्, आनन्दले आफ्नो कार्य गर्नुहोस्, धेरै राम्रो गर्न सक्छु है।